के तपाईँले कुनै यस्तो जोडी देख्नु भएको छ जसको बानी व्यवहार यसरी मिल्छ कि तपाईँ पनि अचम्म पर्नुहुन्छ कि कसरी यी दुईटाको जोडी मिलेछ, भगवान्ले कसरी यी दुईटाको जोडी मिलाइदिएछन्, ठ्याक्कै जोडी कसरी मिलेछ, कहाँबाट यसरी जुडेछन् भन्ने जस्तो लाग्ला तपाईँलाई। आज म सेयर्ड साइकोसिस बारेमा कुरा गर्दैछु। यस्ता जोडीहरूमा एउटाको बानीबाट अर्को अलि प्रभावित हुने वा एउटाले अर्कोलाई अलि बढी प्रभावित गर्ने हुन्छ। प्राय पुरुषले महिलालाई इन्फ्लुएन्स गर्ने हुन्छ। प्राय धेरैको केसमा एकजनाले अनौठो किसिमको विश्वास गर्ने, अनौठो किसिमको आइडियोलोजी बनाएको छ भने अर्कोले सहजै स्वीकार्ने हुन्छ अनि दुवै त्यही आइडियोलोजीमा त्यही कुराको पछि लाग्छन्। जति नै वियर्ड भए पनि, अरू कसैले विश्वास नगर्ने खालको कुनै सोचाइ भए पनि ती दुवैजना त्यही कुरामा पछि लाग्छन्। कुनै हबी होस् वा खाने कुनै डायट होस्, लगाउने कपडा होस् वा घुम्न जाने, क्याम्पिङ गर्न जाने, ट्रिपहरू जाने, एउटा अनौठो किसिमको एउटा बानी हुन्छ एउटाको र त्यो बानी अर्कोलाई प्रभावित पार्ने हुन्छ। यो सेयर्ड साइकोसिसमा अर्कोलाई पनि त्यस्तै खाले हबी छ भने त्यो झनै वर्स भएर निस्किन्छ। जस्तै उदाहरण दिन्छु, कसैलाई चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुन्छ, ओसिडी हुन्छ, जसले चाहिँ घरमा गुडियाहरू एकदमै कलेक्ट गरेर राख्नुपर्ने, एकदमै होर्ड गरेर बस्नुपर्ने, मिलाएर लाइन लगाएर राख्नुपर्ने, घरभरि नै बनाउनु पर्ने हुन्छ। र उसको पार्टनरलाई पनि, प्रायः श्रीमतीलाई पनि डलहरू मनपर्छ भने अनि यी दुवैजना लागि पर्छ अनि घरभर नै डल भर्ने। कुनै केसमा एकजनालाई चाहिँ नभएको कुरा देख्ने, नभएको कुरा सुन्ने छ भने, हलुसिनेसन छ भने, रोग स्किजोफ्रेनिया छ भने प्रायः उसको श्रीमतीले चाहिँ पनि त्यही कुराबाट प्रभावित भएर उसले पनि नभएको कुरा चाहिँ देखेको हो कि सुनेको हो जस्तो अनुभव हुन थाल्छ। उसलाई वास्तवमा त्यो नभए पनि उसलाई त्यस्तो फिलिङ आउन थाल्छ र पछि उसले सबै कुरामा विश्वास गर्दै जान्छ। कसै कसै केसमा यो पछि यति वर्स हुँदै जान्छ कि उनीहरू अरू पब्लिकबाट पनि टाढा हुन्छन्, परिवारबाट पनि टाढा हुन्छन्, झन् वियर्ड वियर्ड बानी व्यवहारहरू देखाउँदै जान्छन्। यसको उपचारको लागि उनीहरू दुईजनालाई केही समय छुट्याएर राख्नुपर्ने हुन्छ र केही समय दुवैजनालाई एउटै किसिमको औषधि दिनुपर्ने हुन्छ। यदि यस्तो बानी व्यवहार लोग्नेले इन्फ्लुएन्स गरेको भने लोग्नेलाई चाहिँ अलि लामो समय उपचार गर्नुपर्ने हुन्छ, लामो समय थेरापी दिनुपर्ने हुन्छ। तर स्वास्नी श्रीमतीलाई चाहिँ केही थोरै समय छुट्याएर राखिदिएर थोरै समय उपचार गरिने हुन्छ। पछि फेरि दुईजनालाई सँगै राख्न पनि मिल्छ यदि राम्रोसँग उपचार भएको भने। तर उनीहरूमा फेरि यस्तो खाले अनौठो बानी व्यवहारहरू फेरि फर्किन सक्ने हुँदा परिवारहरूले चाहिँ निकै चनाखो भएर हेर्नुपर्ने हुन्छ, निकै नजिकबाट उनीहरूलाई ध्यान दिनुपर्ने हुन्छ। यस्तो सेयर्ड साइकोसिस भएको समाजमा धेरै नै हुन्छन्, हामीले सोचेभन्दा पनि धेरै हुन्छन्। कसैलाई थोरै हुन्छ, अरूले थाहा नपाउने हुन्छ भने कसैलाई धेरै नै हुन्छ।